Hello everyone, welcome to the new topic discussion. आज हामी डिस्कसन गर्न गइरहेको छौँ नयाँ टपिक फाइब्रिनोलाइटिक सिस्टम। फाइब्रिनोलाइटिक सिस्टम चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इक्जाम पोइन्ट अफ भ्यूले पनि मोस्ट इम्पोर्टेन्ट छ हेमाटोलोजीमा। यस चाहिँ 5 मार्क्सको सोधिरहेको हुन्छ फाइब्रिनोलाइटिक सिस्टम मात्रै भनेर। सो हामी डिस्कस गर्दै जाऊँ वान बाई वान है त। फाइब्रिनोलाइटिक सिस्टमको इन्ट्रोडक्सन हेर्नु पऱ्यो भने चाहिँ fibrinolytic system is an essential protective mechanism of हेमोस्टासिसको चाहिँ एउटा के हो त, प्रोटेक्टिभ मेकानिजम हो। के को लागि रेस्पोन्सिबल हुन्छ भन्दाखेरि dissolution of fibrin clots, limiting clot size, कत्रो बनाउने भन्ने कुराहरू, क्लट साइजहरू, restoring normal blood flow after vessel repair। भेसल्सहरू चाहिँ हाम्रो के भयो, रिपेयर भइसक्यो भने चाहिँ नर्मल ब्लड फ्लोलाई रिस्टोर गर्नलाई। जस्तो यो अब एउटा ब्लड भेजल्स भयो, यहाँनिर इन्जरी भएको थियो भने क्लटहरू बन्दै बन्दै ठुलो भयो भने त ब्लड फ्लो राम्रो हुन सक्दैन। सो यसलाई डिग्रेड गराइदिएर चाहिँ फाइब्रिनोलाइटिक भनेको चाहिँ लाइसिस, यो जुन फाइब्रिन प्रोडक्ट बन्यो यसलाई नै डिग्रेड गराइदियो भने चाहिँ के हुने भयो त, अब यो क्लटहरू डिट्याक्ट भएर जाने भयो र ब्लड फ्लो राम्रो हुने भयो। सो त्यसको लागि के गर्छ त भन्दाखेरि फाइब्रिनोलाइटिक सिस्टम इम्पोर्टेन्ट छ। यसमा के के हुन्छ त भन्दाखेरि it act as a counter regulatory system, counter regulatory सिस्टमको रूपमा चाहिँ काम गर्छ to the coagulation cascade and prevents pathological thrombosis हुनबाट चाहिँ बचाउँछ। थ्रोम्बोसिस भनेको के हो भन्दाखेरि एउटा सोलिड मास फर्मेसन हुनु हो ब्लडमा। यो फर्मेसन नहुन दिनलाई चाहिँ के हुन्छ त, हाम्रो एउटा फाइब्रिनोलाइटिक सिस्टमले काम गरिरहेको हुन्छ। डेफिनेसन के छ भन्दाखेरि fibrinolysis is the physiological process by which fibrin in blood clot is enzymatically degrade into soluble fibrin degradation product। Physiological process हो। फाइब्रिन जुन हुन्छ ब्लड क्लटको, फाइब्रिन इन ब्लड क्लटमा भएको फाइब्रिनलाई चाहिँ इन्जाइमेटिकली डिग्रेड गरेर एउटा सोल्युबल फाइब्रिन डिग्रेडेसन प्रोडक्टमा कन्भर्ट गराइदिने by the action of plasmin, त्यसलाई हामीले के भन्छौँ, फाइब्रिनोलाइसिस भन्छौँ। यसको पर्पोज के हो त भन्दाखेरि, पर्पोज र फङ्सन के छ त भन्दा remove unnecessary fibrin clot after healing, prevents excessive clot एक्सटेन्सनहरूलाई चाहिँ प्रिभेन्ट गर्छ, मेन्टेन्स भास्कुलर प्याटेन्सी मेन्टेन गर्ने काम गर्छ, प्रिभेन्ट थ्रोम्बोइम्बोलिक कम्प्लिकेसनहरू हुन दिँदैन, ensure balance between coagulation and एन्टिकोआगुलेसनको एउटा ब्यालेन्स इन्स्योर गर्ने काम केले गर्छ त भन्दाखेरि फाइब्रिनोलाइटिक सिस्टमले गर्छ। यसको न्युमोनिक याद गर्नु पऱ्यो भने क्लियर न्युमोनिक याद गर्ने, सीबाट क्लट रिमुभल, एलबाट लिमिट क्लट साइज, ईबाट ensure blood flow, anti thrombotic, एबाट repair circulation, आरबाट clear mnemonic. Component के के हुन्छ? अब फाइब्रिनोलाइटिक सिस्टम त भन्यौँ, कम्पोनेन्टहरू के के मिलेर बनेको हुँदो रहेछ त भन्दाखेरि फोर मेजर कम्पोनेन्टहरू हुन्छ यसमा। फर्स्ट छ प्लाज्मिनोजिन, सेकेन्डमा प्लाज्मिनोजिन एक्टिभेटर, थर्डमा प्लाज्मिन एक्टिभ इन्जाइमहरू हुन्छ, फोर्थमा हाम्रो हुन्छ इन्हिबिटर्स अफ फाइब्रिनोलाइसिस। फर्स्टमा हामीले इक्जाममा सोध्यो भने चाहिँ सर्टकटमा सोधिएको छ, 5 मार्क्स मात्रै सोधिएको छ भने चाहिँ कम्पोनेन्टहरू यो यो हुन्छ भनेर लेखिदिनु पऱ्यो, यिनीहरूको डिफिनेसन लेख्नु पऱ्यो होइन, यी चारवटाको डिफिनेसन लेख्नु पऱ्यो, त्यति डिटेल चाहिँ जानु परेन। तर यदि अलि लङमा सोधिएको छ भने त हामीले डिटेल रूपमा थाहा पाउनु पऱ्यो। सो हामीले नोटमा लेख्दाखेरि चाहिँ डिटेलली लेख्छौँ है त। प्लाज्मिनोजिन भनेको के हो भन्दाखेरि is an inactive plasma zymogen हो, एउटा प्रो इन्जाइम हो, सिन्थेसाइज इन the लिभरमा सिन्थेसाइज भएको हुन्छ, which is converted into plasmin। अब त्यो चाहिँ केमा एउटा इनएक्टिभ प्लाज्मा जाइमोजिन हो, प्रो इन्जाइम हो, जुन चाहिँ लिभरमा सिन्थेसाइज हुन्छ र केमा कन्भर्ट हुन्छ, प्लाज्मिनमा कन्भर्ट हुन्छ। यसको प्रोपर्टिजहरू के के हुन्छ त भन्दाखेरि सर्कुलेट्स फ्रिली इन प्लाज्मामा सर्कुलेट भइरहेको हुन्छ, has high affinity for fibrin, फाइब्रिनसँग चाहिँ यसको के हुन्छ त, एफिनिटी हाई हुन्छ। Get incorporated into the forming clot, clot forming गर्नमा चाहिँ यसले के हुन्छ अरे, इन्कर्पोरेट गर्ने काम गर्छ। त्यसपछि this ensure localize fibrinolysis only at clot site। यसले चाहिँ अब ठ्याक्क एफिनिटी हाई हुने भयो फाइब्रिनसँग, फाइब्रिनमा गएर बाइन्ड हुने भयो र बाइन्ड भइसकेपछि यसले के गर्छ त, एउटा ठ्याक्क क्लटमा गएर जहाँ फाइब्रिन मात्रै छ त्यहाँ गएर एक्ज्याक्ट एट्याच हुनुमा हेल्प गर्ने भयो र यसले के इन्स्योर गर्ने भयो भन्दाखेरि लोकलाइज फाइब्रिनोलाइसिस भइरहेको छ है एउटा स्पेसिफिक क्लट साइटमा भनेर चाहिँ यसले के गर्छ, इन्स्योर गर्ने काम गर्छ। यसको अब इच कम्पोनेन्टहरू पढ्दै जाउँला। पहिला फाइब्रिनोलाइटिक सिस्टमको एउटा जनरल के छ त, इमेज वाइज एक्सप्लानेसन हेरौँ है त। प्लाज्मिनोजेन एक्टिभेटर 1 जुन चाहिँ हाम्रो यो एक्टिभेटर इन्हिबिटर चाहिँ हो। यो चाहिँ इन्हिबिटरको कुराहरू, यो चाहिँ इन्हिबिटर हो, लास्टमा कुरा गरौँला। फर्स्टमा के हुन्छ त भन्दाखेरि प्लाज्मिनोजिन भन्यौँ नि त, फर्स्ट कम्पोनेन्ट के हो हाम्रो? प्लाज्मिनोजिन हो। यो चाहिँ केमा कन्भर्ट हुन्छ? प्लाज्मिनमा कन्भर्ट हुन्छ। कन्भर्ट गराउने के केले कन्भर्ट गराउँछ? टिस्यु प्लाज्मिनोजिन एक्टिभेटर र युरोकाइनेजले कन्भर्ट केमा गराउँछ त? प्लाज्मिनमा कन्भर्ट हुन्छ। प्लाज्मिनको एफिनिटी केसँग छ? फाइब्रिनसँग एफिनिटी छ र एउटा स्पेसिफिक साइटमा गएर चाहिँ के हुनसक्छ त? यसले क्लट साइटमा बाइन्ड हुने एफिनिटी छ, यसको फाइब्रिनसँग बाइन्ड हुने एफिनिटी छ। यहाँ चाहिँ के भइरहेको छ? फिब्रिनोजिनबाट फिब्रिनहरू बनेर ब्लड क्लट भइरहेको छ। अब ब्लड क्लट भइरहेको ठाउँमा गएर के गर्छ त भन्दाखेरि यो क्लट सिस्टमलाई चाहिँ के गरिदिन्छ त? यसले इन्हिबिट गरिदिने भएर चाहिँ के गर्छ त? अब फाइब्रिन डिग्रेडेसन प्रोडक्टहरू बन्छ है त। पहिला प्लाज्मिनोजिनबाट प्लाज्मिनमा कन्भर्ट भयो, प्लाज्मिन गएर बाइन्ड भयो फाइब्रिनसँग, फाइब्रिनसँग बाइन्ड भइसकेपछि चाहिँ यसले के गरिदियो त? डिग्रेडेसन प्रोडक्टहरू फर्मेसन गर्यो र यसबाट चाहिँ नर्मल टिस्युहरू जस्तो हाम्रो ब्लड फ्लो चाहिँ के गराउने भयो? कन्टिन्यू गराउने भयो। र इन्हिबिटरको कुरा गर्नु पर्दाखेरि के हुन्छ त भन्दाखेरि प्लाज्मिन गएर त फाइब्रिनलाइटिक जुन हाम्रो क्लट फर्मेसन भइरहेको थियो त्यसलाई चाहिँ लाइसिस गर्ने हो, फाइब्रिनलाई लाइसिस गर्ने हो, फाइब्रिन लाइसिस गरेर फाइब्रिन डिग्रेडेसन प्रोडक्टहरू बनाउने हो। अब यो कम्प्लिटली त्यो के भइसक्यो भन्दाखेरि फाइब्रिन लाइसिस भइसक्यो। अब इन्हिबिट गर्नु पर्यो भने प्लाज्मिनोजिन एक्टिभेटर इन्हिबिटर 1 गएर चाहिँ कहाँ बाइन्ड भइदिन्छ त? टिस्यु प्लाज्मिनोजिन एक्टिभेटर र युरोकाइनेजमा गएर बाइन्ड भइदिन्छ। यो बाइन्ड भइसकेपछि अब प्लाज्मिनोजिन प्लाज्मिनमा कन्भर्ट हुन पाएन। यदि कन्भर्ट भइहाल्यो भने पनि यो जुन प्लाज्मिन र अल्फा 2 एन्टिप्लाज्मिन छ नि, यो अल्फा 2 एन्टिप्लाज्मिन गएर प्लाज्मिनमा बाइन्ड भइदिन्छ। अब प्लाज्मिनमा बाइन्ड भइसकेपछि यो कुनै साइट बचेन जहाँ चाहिँ फाइब्रिनसँग चाहिँ गएर यसले बाइन्ड हुन पाओस्। अल्फा 2 एन्टिप्लाज्मिन प्लस प्लाज्मिन कम्प्लेक्स भनेर चाहिँ अब के हुने भयो त? त्यो प्रिभेन्ट गर्ने भयो फाइब्रिनलाइसिस हुनबाट र एक्सेसिभ फाइब्रिनलाइसिस हुन अथवा कन्टिन्यू फाइब्रिनलाइसिस हुनबाट चाहिँ के हुनेले प्रिभेन्ट गर्ने भयो। यो चाहिँ थियो हाम्रो फाइब्रिनलाइटिक सिस्टमको जनरल एक्सप्लानेसन है त। अब यो क्लट पाथवेसँग कसरी कम्पेरिजन भएको हुन्छ भन्दाखेरि हामीलाई थाहा छ एक्सट्रिन्सिक पाथवे र इन्ट्रिन्सिक पाथवे हुन्छ। यसरी यसरी कमन पाथवे भएर 10बाट 10Aमा कन्भर्ट भएर चाहिँ के हुन्छ त? एउटा फाइब्रिन पोलिमर क्लट बन्छ र जहाँ चाहिँ क्रस लिङ्क्ड फाइब्रिन क्लट एउटा लास्टमा फर्मेसन हुन्छ। अब हाम्रो के भएको थियो? एन्टिप्लाज्मिन गएर चाहिँ बाइन्ड गरिदियो प्लाज्मिनलाई भन्ने कुरा इन्हिबिटरको कुरा गरेका थियौँ, तर प्लाज्मिनोजिन चाहिँ केमा कन्भर्ट गरेको थियो? प्लाज्मिनमा कन्भर्ट भएको थियो। के को कारणले? टिस्यु प्लाज्मिनोजिन एक्टिभेटर र युरोकाइनेसको कारणले। र यो प्लाज्मिनले चाहिँ के काम गरेको थियो भन्दाखेरि यो क्रसलिङ्क फाइब्रिन क्लटलाई चाहिँ डिग्रेड गराएर फाइब्रिन डिग्रेडेसन प्रोडक्ट अथवा लाइसिस गराएर फाइब्रिन डिग्रेडेसन प्रोडक्ट गराउने काम गरेको थियो भन्ने कुराहरू हो है त। यो कसरी लिङ्क छ त भन्ने कुराहरू चाहिँ यसरी एक्सप्लेन गरिएको छ। अब सेकेन्डमा हामीले प्लाज्मिनोजिन एक्टिभेटर दुईवटा कुरा गरेको थियौँ हामीले। कन्भर्ट इन्टु यसले के गर्छ त? एउटा प्लाज्मिनोजिनबाट प्लाज्मिनमा कन्भर्ट गराउँछ। फिजियोलोजिकल्ली हाम्रो इन्डोजेनियस एक्टिभेटरहरू के के हुन्छ त भन्दाखेरि टिस्यु प्लाज्मिनोजिन एक्टिभेटर टिपिए भन्ने कम्प्लेक्स हुन्छ। यो चाहिँ इन्डोथेलियल सेल्सले प्रड्युस गर्ने हो। मोस्ट इम्पोर्टेन्ट फिजियोलोजिकल एक्टिभेटर हो। Act only on fibrin bound प्लाज्मिनोजिनसँग मात्रै यसले के गर्छ त? बाउन्ड गरेर चाहिँ काम गर्ने काम गर्छ। कजेज लोकलाइज क्लट लाइसिस गराउने काम गर्छ। क्लिनिकल इम्पोर्टेन्स भनेको युज्ड थेराप्युटिकल्ली इन थ्रोम्बोलाइसिस। अब हाम्रो थ्रोम्बसहरू फर्मेसन भएको छ भने त्यो ठाउँमा चाहिँ थ्रोम्बोलाइसिसको लागि चाहिँ के गर्दो रहेछ त? टिस्यु प्लाज्मिनोजिन एक्टिभेटर चाहिँ क्लिनिकल्ली युज गर्दो रहेछ। सेकेन्ड चाहिँ हाम्रो युरोकाइनेज। युरोकाइनेज चाहिँ के छ भन्दाखेरि युरोकाइनेज टाइप प्लाज्मिनोजिन एक्टिभेटर भन्ने हुँदो रहेछ। फाउन्ड इन प्लाज्मा एन्ड टिस्युमा पाउँदो रहेछ। यो लेस फाइब्रिन स्पेसिफिक हुन्छ र act both in circulation and टिस्युमा भएको जुन फाइब्रिनहरू छ त्यसलाई डिग्रेडेसन गर्नमा के गर्दो रहेछ? यसले हेल्प गर्दो रहेछ। कन्ट्याक्ट एक्टिभेसन सिस्टम पनि हुँदो रहेछ। फ्याक्टर 12A र प्रिक्यालिक्रेन, हाई मोलिकुलर वेट काइनिनोजिन यिनीहरूसँग चाहिँ यो एउटा कन्ट्याक्टमा आइसक्यो भने पनि के हुँदो रहेछ त? एउटा हाम्रो जुन प्लाज्मिनोजिन छ त्यो चाहिँ केमा कन्भर्ट हुँदो रहेछ? प्लाज्मिनमा कन्भर्ट हुँदो रहेछ। Links intrinsic coagulation pathway with फाइब्रिनलाइसिससँग link गराउने काम केले गर्दो रहेछ त? यिनीहरू कन्ट्याक्ट एक्टिभेसन सिस्टमले काम गर्दो रहेछ। एउटा थियो इन्डोजेनियस। नेक्स्ट छ हाम्रो एक्जोजेनियस। एक्जोजेनियस एक्टिभेटरहरूमा के पर्दछ त भन्दाखेरि used in the acute thrombotic कन्डिसनहरूमा use गरिँदो रहेछ। स्ट्रेप्टोकाइनेज, एन्टिप्लेज होइन, रिकम्बिनेन्ट टिपिए अनि रेटिप्लेज अनि टेनिक्टेप्लेज भन्ने हुँदो रहेछ।
टेनेक्टिप्लेज भन्ने पनि एक्जोजेनियस एक्टिभेटरहरू युज गरेर पनि के गरिँदो रहेछ त? प्लाज्मिनोजिनलाई प्लाज्मिनमा कन्भर्ट गराएर फाइब्रिनलाइसिस गराउनमा हेल्प गरिँदो रहेछ। नेक्स्ट छ हाम्रो प्लाज्मिन। अब के भयो? प्लाज्मिन बनिसक्यो। सुरुमा थियो प्लाज्मिन, प्लाज्मिनोजेन थियो, त्यसपछि प्लाज्मिनोजेन एक्टिभेटर सिस्टमहरू थियो, होइन? त्यसपछि आयो थर्डमा हाम्रो प्लाज्मिन। अब प्लाज्मिन बनिसक्यो। प्लाज्मिन भनेको के हो त भन्दाखेरि is a serine protease enzyme हो, फर्मड फ्रम the प्लाज्मिनोजेनबाट फर्म भएको हुन्छ। That digest फाइब्रिनलाई के गर्छ? यसले डाइजेस्ट गर्छ अथवा फाइब्रिनोजेनलाई डाइजेस्ट गराउने काम गर्छ। एक्सन अफ प्लाज्मिन के हुन्छ? डिग्रेड्स फाइब्रिन क्लट गराउने काम गर्छ, फाइब्रिनोजेनलाई डिग्रेड गराउने काम गर्छ। त्यसपछि हाम्रो फ्याक्टर्स 5 र फ्याक्टर 8लाई पनि डिग्रेड गराउने काम गर्छ र प्रोड्युस फाइब्रिन डिग्रेडेसन प्रोडक्टहरू फर्मेसन गराउने काम गर्छ। एक्सेस प्लाज्मिनले चाहिँ के गराउँछ? ब्लिडिङ टेन्डेन्सी हुन्छ। एक्सेस प्लाज्मिनले चाहिँ ब्लिडिङ टेन्डेन्सी गराउँछ। त्यसपछि हाम्रो आउँछ फाइब्रिन डिग्रेडेसन प्रोडक्ट। फर्स्टमा भयो प्लाज्मिनोजेन, त्यसपछि प्लाज्मिनोजेन एक्टिभेटर, त्यसपछि प्लाज्मिन बन्यो, प्लाज्मिनले चाहिँ डिग्रेड गरायो, डिग्रेड गराइसकेपछि फाइब्रिन डिग्रेडेसन प्रोडक्टहरू बन्यो। फाइब्रिन डिग्रेडेसनको प्रोडक्टहरू के के हुन्छ त भन्दाखेरि Fragment X, Y, fragment D, fragment ईहरू चाहिँ के हुन्छ, यसले फर्म गर्छ। मेनली भनेको चाहिँ डी डाइमर। डी डाइमर भनेको के हो त भन्दाखेरि is a specific degradation product of cross link fibrin बाट चाहिँ जुन बनेको स्पेसिफिक डिग्रेडेसन प्रोडक्ट हो डी डाइमर भनेको। Formed only after fibrin formation भइसके मात्र फ्याक्टर 13 क्रस लिङ्किङ र प्लाज्मिन एक्सनबाट चाहिँ के भएको हुन्छ त? यो डिडाइमर बनेको हुन्छ। क्लिनिकल इम्पोर्टेन्स के हो त भन्दाखेरि marker of active coagulation plus fibrinolysis भइरहेको छ कि छैन भनेर चाहिँ त्यसलाई इन्डिकेट गर्ने मार्कर भनेको के हो त भन्दा यो डिडाइमर हो। Elevated in deep vein thrombosis, DVT, pulmonary embolism, disseminated intravascular कोआगुलेसनको बेलामा चाहिँ के हुन्छ त? बढ्न जान्छ। त्यसै गरी सिभियर इन्फेक्सन र ट्रामाको केसहरूमा नि डिडाइमरको कन्सन्ट्रेसन बढ्न जान्छ। D-dimer is not elevated in the simple fibrinogen breakdown. Simple fibrinogen ब्रेकडाउनमा चाहिँ यो इलिभेट हुन हुँदैन। अब इनिबिटरको कुरा गरेका थियौँ। इनिबिटरहरू कुन कुन हुन्छ त भन्दाखेरि यसले के गर्छ? एक्सेसिभ ब्रेकडाउन, क्लट ब्रेकडाउन हुन र फाइब्रिनलाइसिस लाई चाहिँ टाइटली रेगुलेट गर्नमा के गर्छ? यसले हेल्प गर्छ। फर्स्टमा चाहिँ हाम्रो alpha 2 antiplasmin, alpha 2 antiplasmin यो चाहिँ प्राइमरी इनिबिटर हो। Rapidly neutralize free plasma in plasma, plasmin in plasma। अनि त्यसपछि हाम्रो छ प्रिभेन्ट सिस्टेमिक हाम्रो फाइब्रिनलाइसिसलाई चाहिँ प्रिभेन्ट गर्छ। डिफिसियन्सी, सिभियर ब्लिडिङ भएको कन्डिसनहरूमा चाहिँ के हुन्छ त? यो डिफिसियन्सी भएको हुन्छ। Plasminogen activator 1, activator inhibitor 1, यो सबै चाहिँ हामीले पहिला डिस्कस गरिसकेको। इनिबिट्स हाम्रो टिपिए र हाम्रो युपिए जुन हाम्रो दुईवटा कम्पोनेन्ट थियो, त्यसलाई चाहिँ के गर्छ यसले? इनिबिट गर्ने काम गर्छ। युरिया प्लाज्मा र के अरे टिस्यु प्लाज्मिनोजेन एक्टिभेटर यिनीहरूलाई चाहिँ इनिबिट गराउने काम गर्छ। Produce by endothelial cells, platelets यिनले चाहिँ प्रड्युस गर्छ। इन्क्रिज इन the हाम्रो केमा इन्क्रिज हुन्छ? थ्रोम्बोसिस रिस्क भएको कन्डिसनमा चाहिँ इन्क्रिज भएको हुन्छ। थ्रोम्बिन एक्टिभेटेबल फाइब्रिनलाइसिस इनिबिटरहरू पनि हुन्छ, एक्टिभेटेड बाई थ्रोम्बिनले एक्टिभेट गर्छ। त्यसपछि हाम्रो reduce binding of plasminogen to प्लाज्मिनमा चाहिँ हाम्रो बाइन्डिङ हुनमा रिड्युस गर्छ र links coagulation with the एन्टिफाइब्रिनलाइसिससँग चाहिँ लिङ्क गराउने काम गर्छ। मेकानिजम के हुन्छ त भन्दाखेरि मेकानिजम अफ फाइब्रिनलाइसिस भन्यो भने पहिला भास्कुलर इन्जरी भयो, क्लट फर्मेसन भयो, होइन? क्लट फर्मेसन भइसकेपछि plasminogen incorporated into the fibrin क्लटमा चाहिँ इन्कर्पोरेट भयो। त्यसपछि इन्डोथेलियल सेल्स रिलिज भएर चाहिँ त्यसले टिपिएहरू रिलिज गर्यो। टिपिए रिलिज गर्यो, टिपिएले कन्भर्ट्स टिस्यु प्लाज्मिनोजेन एक्टिभेटरहरू रिलिज गरेपछि त्यसले एक्टिभेट गरेर प्लाज्मिनोजेनलाई प्लाज्मिनमा कन्भर्ट गर्यो। प्लाज्मिनले चाहिँ फाइब्रिनलाई डाइजेस्ट गरेर डाइजेस्ट गरिसकेपछि एफडिपी बनायो, फाइब्रिन डिग्रेडेसन प्रोडक्टहरू बनायो। फाइब्रिन डिग्रेडेसन प्रोडक्टहरूलाई चाहिँ के गर्छ त? रिमुभ बाई लिभर एन्ड किडनीले के गर्ने हो? रिमुभ गर्ने हो र बेजल ल्युमेन चाहिँ रिस्टोर्ड हुन्छ। यसरी चाहिँ फाइब्रिनलाइटिक सिस्टमले चाहिँ काम गर्छ। कसरी यो फाइब्रिनलाइसिस भइरहेको छ कि छैन भनेर एसेस गर्न सकिन्छ त भन्दाखेरि D-dimer assay, fibrin degradation product estimation, होइन, euglobulin clot lysis time ECLT भन्छ। अनि त्यसपछि प्लाज्मिनोजिन लेभलहरू हेर्न, त्यसरी हाम्रो अल्फा 2 एन्टिप्लाज्मिन एसेहरू गरेर चाहिँ हाम्रो फाइब्रिनलाइसिस भइरहेको छ कि छैन भनेर थाहा पाउन सकिन्छ। युग्लोबुलिन क्लट लाइसिस टाइम भनेको चाहिँ के हो त भन्दाखेरि ओभरअल फाइब्रिनलाइटिक एक्टिभिटीलाई चाहिँ यसले मेजर गर्छ। सर्टेन इन हाम्रो हाइपर फाइब्रिनलाइसिस डिआइसीको कन्डिसनमा चाहिँ सर्टेन हुन्छ भने प्रोलङ हुने काम कुनमा हुन्छ भन्दाखेरि हाइपोफाइब्रिनोलाइसिस, थ्रोम्बोटिक स्टेटहरूमा चाहिँ के हुन्छ, यो हाम्रो बढ्न जान्छ। क्लिनिकल सिग्निफिकेन्स के हुन्छ त भन्दाखेरि इन्क्रिज फाइब्रिनोलाइसिस के केमा इन्क्रिज हुन्छ? DIC, liver disease, prostate surgery, acute ल्युकेमियाको कन्डिसनहरूमा increase हुन्छ भने डिक्रिज हुने कन्डिसन भनेको थ्रोम्बोसिस, एथेरोस्क्लेरोसिस, मायोकार्डियल इन्फार्क्सनहरूको कन्डिसनमा चाहिँ बढ्न जान्छ। रोल के छ त होमियोस्टासिसमा भन्दाखेरि कोआगुलेसनमा चाहिँ हाम्रो क्लट फर्मेसन गर्नमा हेल्प गर्छ भने एन्टिकोआगुलेसनमा हाम्रो क्लटलाई चाहिँ लिमिट गराउन काम गर्छ र फाइब्रिनोलाइसिसले चाहिँ रिमुभ क्लट। यो तिनवटा सिस्टममा चाहिँ यसरी काम गर्छ भन्ने कुराहरू। Perfect balance is equal to normal homeostasis। Hemostasis चाहिँ नर्मल गराउनु र पर्फेक्ट ब्यालेन्स गर्नु चाहिँ यसको के हो, मेन एम हो। यति थियो हाम्रो फाइब्रिनोलाइसिस के अरे लाइटिक सिस्टममा। यति कुराहरू चाहिँ इम्पोर्टेन्ट छ। यसमा केही कन्फ्युजन अथवा केही क्वेरीहरू भए चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। Keep watching, thanks for supporting।